हेलो एभ्रिवान गाइज, तपाईहरु सबैजनालाई फेरि पनि आजको यस नयाँ भिडियोमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ मलाई धेरैजनाले सोध्ने प्रश्न, माल्टामा चाहिँ के के जबहरू चाहिँ विशेष गरी चाहिँ पाइन्छ, के के जबहरूमा चाहिँ एप्लाई गर्न सकिन्छ भनेर मलाई धेरैजनाले सोध्ने प्रश्न हो। यो विषयमा चाहिँ म तपाईहरुलाई चाहिँ केही कुराहरू इन्फर्मेसनहरू दिनेछु। यो चाहिँ मेरो एक्सपिरियन्सको आधारमा म तपाईहरुलाई भन्दैछु है। सबैजनाको एक्सपिरियन्सहरू फरक फरक हुनसक्छ, सो म तपाईहरुलाई सेयर गर्नेछु। विशेष गरी मैले के अनुभव गरेको छ भने चाहिँ तपाईसँग चाहिँ स्किल छ, तपाईसँग चाहिँ प्रोफेसनल जबहरूको नलेज छ हैन, तपाईसँग चाहिँ एक्सपिरियन्स छ भने चाहिँ तपाईले चाहिँ जुनै पनि देशमा तपाईको एक्सपिरियन्स के छ, तपाईको स्किल छ, त्यो जब तपाईले पाउनुहुन्छ। त्यो ढिला होस्, सायद त्यो तपाईले ढिला पाउन सक्नुहुनेछ, त्यो तपाईले चाहिँ चाँडै पाउन सक्नुहुनेछ। तपाईले चाहिँ निरन्तरता प्रयास गरिरह्यो भने चाहिँ त्यो तपाईले पाउँछ है। सो मैले चाहिँ यहाँ तपाईले जस्तो सुकै भ्याकेन्सी, जस्तो सुकै जब खोजे पनि तपाईले चाहिँ पाउन सक्नुहुनेछ। तपाईको चाहिँ एबिलिटी कति छ, तपाईको चाहिँ क्यापेबल कति छ, त्यसको आधारमा चाहिँ यहाँ चाहिँ जबहरू छ है। सो त्यो कारणले गर्दाखेरि चाहिँ तपाईसँग स्किल छ, तपाईसँग एजुकेसन छ, तपाईसँग चाहिँ एक्सपिरियन्स छ भने चाहिँ यहाँ सबै प्रकारको जबहरू पाइन्छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ फर्स्टमा मैले यो भन्न खोजेको, तपाईसँग स्किल छ, तपाईसँग एक्सपिरियन्स छ भने यहाँ सबै जबहरू पाइन्छ। तपाईले के गर्न खोज्नु भएको हो त्यो जब सबै यहाँ पाउँछ। अब हामी विशेष गरी कुराकानी गर्नेछौँ हामी नेपालबाट आउने, इन्डियाबाट आउने साथीहरू होइन, पाकिस्तान, एसियाबाट आउने साथीहरूको बारेमा है। अब विशेष गरी चाहिँ म्याक्सिमम चाहिँ माल्टामा जब पाउने भनेको चाहिँ होटेल इन्डस्ट्रीमा हो। होटेल इन्डस्ट्रीमा चाहिँ के छ भने विशेष गरी माल्टा चाहिँ एउटा टुरिस्ट कन्ट्री भएको कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ कुकहरूको, सेफहरूको होइन, अनि वेटरहरूको, बारटेन्डरहरूको, बारिस्टाहरूको, कफी मेकरको होइन, स्पाको कामहरूदेखि लिएर अनि फ्रन्ट डेस्क अफिसरको कामहरूदेखि लिएर सबै क्लिनरको कामहरूदेखि लिएर होइन, टेक्निसियनको काम, प्लम्बिङको काम होइन, त्यो होटेल इन्डस्ट्रीभित्र हुने सबै कामहरू तपाईँको पाउँछ। अनि मैले अघि भनेको प्लम्बिङ होइन, टेक्निसियनहरू भनेको चाहिँ टेक्निकल काम पनि पर्छ, कन्स्ट्रक्सनको कामहरू पनि पर्छ। अनि सेकेन्ड जब भनेको चाहिँ कन्स्ट्रक्सनमा, यहाँ कन्स्ट्रक्सनमा पनि एकदमै कामहरू पाउँछ। विशेष गरी माल्टा चाहिँ एउटा डेभलप भइरहेको कन्ट्री भएको कारणले गर्दाखेरि चाहिँ अनि यहाँ चाहिँ विभिन्न ठुल्ठुलो होइन घरहरू बनाइरहेको हुन्छ, घरहरू फेरि त्यो नयाँ रेनोभेट गरिरहेको हुन्छ होइन। सो त्यो घरहरू बनाइरहेको हुन्छ, त्यस्तो बेलामा कामदारहरू चाहिन्छ होइन। सो विभिन्न प्रकारको कन्स्ट्रक्सनमा जबहरू पाउँछ। तपाईँको कन्स्ट्रक्सन हेल्पर, साइट हेल्पर होइन, प्लम्बिङको, इलेक्ट्रिसियनको, प्लास्टरको, जिप्सन बोर्डकोदेखि लिएर होइन, तपाईँसँग प्रोफेसनली नै तपाईँसँग एक्सपिरियन्स छ, नलेज छ, तपाईँसँग स्किल छ भने यहाँ चाहिँ इन्जिनियरिङको कामहरूदेखि लिएर हरेक कामहरू तपाईँले चाहिँ पाउन सक्नुहुनेछ। थर्ड भनेको चाहिँ यहाँको ट्रान्सपोर्टेसनमा। ट्रान्सपोर्टेसनभित्र यहाँ चाहिँ के छ भने नेपालमा हामीले चलाउने जुन इनड्राइभ होइन पठाओहरू जस्तै यहाँ पनि यहाँ चाहिँ बोल्टहरू भन्ने छ, ई क्याब भन्ने छ, अनि त्यसपछि उबर भन्ने क्याबहरू छ है। सो यिनीहरूमा चाहिँ तपाईँले चाहिँ गाडी चलाउन सक्नुहुनेछ। यसको लागि चाहिँ विशेष गरी यहाँको लाइसेन्स चाहिन्छ। यो जब चाहिँ तपाईँले यहाँ आएर तपाईँले एप्लाई गर्न सक्नुहुनेछ। यहाँको ट्रान्सपोर्ट माल्टामा भयो होइन, अनि यहाँको ट्याक्सीहरूमा, अनि अर्को भनेको चाहिँ डेलिभरीको जबहरूमा होइन। सो सबै कुराहरूमा पाउँछ। अनि यो चाहिँ हामीले चाहिँ नेपालमा चाहिँ जुन कुरियर गर्ने जुन फुड डेलिभरीहरू जस्तै यहाँ चाहिँ वोल्ट भन्ने छ होइन। सो यहाँ पनि यो जबहरू तपाईँले विशेष गरी म्याक्सिमम पाउन सक्नुहुनेछ। अर्को भनेको चाहिँ आइगेमिङ इन्डस्ट्री हो एउटा माल्टा होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ गेमिङ सेक्टरमा पनि यहाँ धेरै कामहरू पाइन्छ। तपाईँसँग चाहिँ क्यासिनोको नलेजहरू छ भने सबै कामहरू यहाँ पाउँछ है। अर्को भनेको चाहिँ टेक्नोलोजी होइन, आइटीको जबहरू पनि यहाँ म्याक्सिमम पाइन्छ। आइटीको जब तपाईँले जुनै पनि कामहरू तपाईँसँग एक्सपिरियन्स छ, स्किल छ भने चाहिँ आइटीको जबहरू सबै पाउन सक्नुहुनेछ। फर इक्जाम्पलको लागि तपाईँ वेब डेभलपमेन्टको कामहरू, फ्रन्ट इन्ड होइन, ब्याक इन्ड, अब तपाईँसँग के नलेज छ होइन, सो अरू कामहरू पनि तपाईँले चाहिँ पाउन सक्नुहुनेछ। सबै कुराहरू है, प्रोग्रामिङको कामहरूदेखि लिएर हरेक जबहरू तपाईँले यहाँ पाउन सक्नुहुनेछ। आइटीभित्र पनि धेरै कामहरू छ होइन, सो धेरै फ्याकल्टीहरू छ। तपाईँसँग के एक्सपिरियन्स छ, के एजुकेसन छ, त्यसको आधारमा तपाईँले चाहिँ यहाँ अनलाइन तपाईँले रिसर्च गरेर चाहिँ एप्लाई गर्न सक्नुहुनेछ। अर्को भनेको मैले देखेको भनेको चाहिँ यहाँ फ्याक्ट्रीमा पनि कामहरू धेरै नै पाइन्छ है। फ्याक्ट्री यहाँ धेरै छ होइन, फुड फ्याक्ट्रीहरूदेखि लिएर अनि अरू फ्याक्ट्रीको कामहरू पनि छ होइन। सो डेन्टलको जुन फार्मेसिसको फ्याक्ट्रीहरू छ होइन, धेरै प्रकारको फ्याक्ट्रीहरू छ। सो सबैमा तपाईँले चाहिँ जबहरू पाउन सक्नुहुनेछ है। फ्याक्ट्रीमा विशेष गरी पाउने भनेको चाहिँ क्लिनिङहरू भयो, अनि फुड प्याकिङदेखि लिएर अरू कामहरू विशेष गरी पाउँछ। अनि त्योभित्र पनि विभिन्न पोजिसनहरू हुन्छ। सो तपाईँको टिम लिडर, सुपरभाइजर होइन, अनि विभिन्न जबहरू एभाइलेबल भएको हुन्छ। त्यो जबहरू तपाईँले यहाँ पाउन सक्नुहुनेछ।
अर्को भनेको चाहिँ मैले देखेको भनेको चाहिँ सुपर मार्केटमा है। सो सुपर मार्केट जबहरू पनि तपाईँले यहाँ पाउन सक्नुहुनेछ हैन। सेल्स एसिस्टेन्ट, क्यासियर, एकाउन्टेन्टदेखि लिएर अनि तपाईँको अरू जबहरू पनि तपाईँले चाहिँ पाउन सक्नुहुनेछ। अनि यही हो नर्मल्ली म्याक्सिमम हामी नेपालबाट आउँदाखेरि हैन, इन्डियाबाट आउँदाखेरि चाहिँ यो जबहरूमा एप्लाई गर्ने हो। अर्को भनेको चाहिँ सेक्युरिटी गार्डहरूमा भयो हामीले एप्लाई गर्ने है। सेक्युरिटी गार्डहरूमा तपाईँले पाउन सक्नुहुनेछ, यहाँ राम्रै छ सेक्युरिटी गार्डहरू पनि हैन। सो तपाईँसँग एक्सपिरियन्स छ भने तपाईँले पाउन सक्नुहुनेछ। अनि अर्को भनेको चाहिँ मैले देखेको भनेको चाहिँ लेडिजहरूको बारेमा चाहिँ हैन। सो लेडिजहरूको लागि पार्लरको कामहरू पनि राम्रो छ, केटाहरूको पनि यो बार, तपाईँको यो बार्बरको कामहरू पनि हैन। सो एभाइलेबल छ यो सबै कुराहरू। तपाईँले चाहिँ स्किल सिकेर आउनुभयो भने चाहिँ यहाँ सबै जबहरू तपाईँले चाहिँ पाउन सक्नुहुनेछ। अब मैले कति कुराहरू चाहिँ भन्न पनि बिर्सेँ होला हैन। नर्मली चाहिँ यो जबहरू चाहिँ विशेष गरी यहाँ उपलब्ध छ है। मैले केही छुटेको छ कि भने म एकचोटि हेर्नेछु। तपाईँको चाहिँ क्लर्कको कामहरू भनेको चाहिँ अफिसमा जुन अफिस बोयहरूको कामहरू हुन्छ त्यो कामहरू पनि यहाँ म्याक्सिमम पाउँछ है। सो अर्को भनेको चाहिँ प्रोफेसनल जबहरूमा अब तपाईँले हेर्ने हो भने चाहिँ धेरै नै जबहरू छ। तपाईँको डक्टरको कामहरू हैन, इन्जिनियरको कामहरूदेखि लिएर हैन सबै प्रोफेसनल कामहरू पनि यहाँ छ है। सो तपाईँसँग चाहिँ अब तपाईँ चाहिँ स्किलमा पोख्त हुनुहुन्छ, तपाईँसँग एजुकेसन छ, तपाईँ चाहिँ प्रोफेसनली हुनुहुन्छ भने चाहिँ यो सबै कामहरू चाहिँ तपाईँले पाउन सक्नुहुनेछ। अनि यहाँ भनेको चाहिँ रियल इस्टेटमा पनि राम्रो तपाईँको जबहरू छ। तपाईँसँग स्किल छ भने चाहिँ रियल इस्टेटमा पनि रियल इस्टेट एजेन्ट पनि तपाईँले गर्न सक्नुहुनेछ। सो त्यसमा पनि राम्रो जबहरू छ है। तपाईँले चाहिँ इनकेस तपाईँसँग त्यो लेभलको चाहिँ तपाईँसँग एजुकेसन छ, त्यो लेभलको तपाईँसँग एक्सपिरियन्स छ भने चाहिँ तपाईँले चाहिँ जबहरू राम्रोसँग पाउन सक्नुहुनेछ। मैले फर्स्टमै भनेको थिएँ तपाईँसँग स्किल छ भने यहाँ चाहिँ नेपालमा जे जति जब पाइन्छ, जे जति तपाईँले चाहिँ खोजेको जबहरू हो, तपाईँसँग एबिलिटी छ भने चाहिँ सबै जबहरू पाउँछ। त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँसँग के स्किल छ, आफ्नो स्किल्सलाई तिखार्नुहोस्, आफ्नो चाहिँ नलेज के छ त्यसलाई चाहिँ बढाउनुहोस् होइन, त्यही अनुसारको जबहरूलाई तपाईँले चाहिँ रिसर्च गर्न सक्नुहुनेछ है। सो तपाईँहरूलाई चाहिँ यो भिडियो कस्तो लाग्यो होइन, सो इनकेस तपाईँलाई मन पर्यो भने चाहिँ सेयर गर्न सक्नुहुनेछ। तपाईँसँग त्यस्तो केही इन्फर्मेसनहरू छ भने कमेन्टमा पनि तपाईँले लेख्न सक्नुहुनेछ। सो हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। यो भिडियोलाई हामी यहीँ राख्नेछौँ। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। नेक्स्ट भिडियोमा भेट्नेछौँ। फेरि पनि धेरै धेरै धन्यवाद।